यो मोरङको केरावारी गाउापालिकामा हरेक वर्ष बर्खायाममा जनजीवन त्रसित बनाउने खदम खोला। यही खदम खोलाको प्राकृतिक सम्पदा दोहन गरेर महादेव कृष्ण क्रसर र ओम क्रसर उद्योग सञ्चालन गरिएको छ, जहाँबाट दैनिक हजारौं टन ढुङ्गा गिटी बालुवाको व्यापार भइरहेको छ। तर पत्याउनुहुन्छ, यी उद्योग केरावारी गाउँपालिकाका नागरिकको मतबाट चुनिएका जनप्रतिनिधिले चलाएका हुन्। गाउँपालिकाका अध्यक्ष रोहित कार्की, वडा नम्बर 3 का अध्यक्ष भक्त श्रेष्ठ, वडा नम्बर 10 का मनोज खड्का र वडा नम्बर 8 का वडा अध्यक्ष जङ्ग खबासको लगानीमा यो उद्योग चलेको छ। जिल्ला समन्वय समितिले खदम खोलाबाट 67,500 घनमिटर गिटी बालुवा उत्खनन गर्न स्वीकृति दिएको छ। तर स्थानीय जनप्रतिनिधिकै अग्रसरता र संरक्षणमा 3 गुणा बढी अर्थात् 2 लाख घनमिटर भन्दा बढी नदीजन्य पदार्थ उत्खनन भइसकेको छ।
ढुङ्गा बालुवा गिटी निकालेको कारणले गर्दाखेरि यसको आसपासको जुन खेतीयोग्य जग्गाहरू छन् सिँचाइको अभाव भइरहेको छ। फरक करिब करिब यो पहिला जुन हामीले सुन्दाखेरि जुन 1 मिटर खुल्ने भन्ने छ, अहिले त हेर्नु यो 5-6 मिटर जस्तो भइसकेको छ।
सरकारले प्राकृतिक स्रोत उत्खनन तथा अनुगमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले त्यसको संरक्षण तथा अनुगमन गर्नुपर्नेमा गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्ष नै क्रसर उद्योगका मालिक भएपछि खोलामा जनप्रतिनिधिको राज चलेको छ।
चाहिँ अति नै जोखिम हो हैन अहिलेको परिप्रेक्ष्यमा। विशेष गरेर यो उयो देखिने घर छ एउटा हैन, यो घर चाहिँ अब करिब करिब 200 मिटर छ होला। त्यसको आसपासमा त्यो ठाउँ अनि लगायत यो 3वटा चाडा यहाँनिर गौडाहरू छ, सबै प्रत्येक साल भत्काएको भत्काएकै गर्छ।
जिल्ला समन्वय समितिले जमिनको सतहदेखि 1 मिटर मात्र खन्ने नियम बनाए पनि खदम खोलामा अहिले 15 मिटर भन्दा बढी उत्खनन भइसकेको छ। खोला गहिरिएपछि असार साउनमा आउने बाढीले धार परिवर्तन गरी खेतीयोग्य जमिन र सिँचाइको नहरमा समेत असर पुर्याउने गरेको छ। यो स्थानीय राजनैतिक अगुवाको लापरवाहीले गर्दा विगत 10 वर्षदेखि निम्तिएको जोखिम हो, जसको खदम चुरे संरक्षण समिति केराबारीले विरोध गर्दै आएको छ।
जनतालाई सचेत गराउँदै जनताहरूलाई चुरे किन संरक्षण गर्नुपर्छ त्यसको लागि हामीले अहिले गाउँपालिका, स्थानीय गाउँपालिका केराबारीकै आर्थिक अनुदानमा 7वटा पोइन्टहरूलाई, स्थानहरूलाई विशेष महत्त्व दिएर ती क्षेत्रहरूमा अहिले जनचेतनामूलक कार्यक्रम अभियानको रूपमा पनि चलाइराखेका छौँ।
खोलामा मापदण्डभन्दा बाहिर गएर ढुङ्गा गिटी निकाल्दा केराबारीको कृषि प्रणाली र खानेपानीको मुहान सुकेको छ। तर क्रसर सञ्चालकले वातावरण संरक्षण अभियन्तालाई ज्यान मार्ने सम्मको धम्की दिएका छन्। रातको समयमा प्रहरीको सुरक्षामा ढुङ्गा गिटी निकालिन्छ र अहिलेसम्म इलाका प्रहरी कार्यालयले कसैलाई पनि पक्राउ गरेको छैन। गाउँपालिका अध्यक्ष तथा क्रसर सञ्चालक रोहित कार्की सम्पदा दोहनको विषयमा प्रतिक्रिया दिन इन्कार गर्दछन्। प्रहरी र जनप्रतिनिधि नै मिलेर खोला दहन गर्ने धन्दा फस्टाएपछि मोरङका 22वटा क्रसर उद्योगले स्थानीय खोलामा खुलेआम रूपमा आतंक मचाएका छन्। सगरमाथा टेलिभिजनका लागि मोरङबाट ध्रुव ढकालको रिपोर्ट।